तपाईहरूको देउता देवालयमा हुन्छ, हामी कलाकारको देउता प्रेक्षालयमा हुन्छ। त्यता हजारौं देउता, यता म एउटा। मेरो संस्कारले भन्छ कर्मको थालनीमा देउतालाई ढोग्नुपर्छ। ढोगिसकेपछि देउताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ। धन्यवाद। आज म तपाईँहरूको सामु क्यारिकेचर गरेर, हास्य व्यङ्ग्य गरेर अहिलेको जुन विकृतिलाई मैले जस्ताको तस्तै सकारात्मक भावना जगाएर तपाईँहरूको सामु ल्याउने छु। तपाईँहरू यहाँनिर हाँसो र तालीले साथ दिनुहुन्छ भने म विश्वास गर्छु। सुरुमा भन्दछु, अर्ध वयस पुरुषको चर्ती कला कस्तो हुन्छ हेर्नुहोस्। जुन बुढाले श्रीमतीलाई चेपारो घसेर माया गर्छ, त्यसले बाहिर एउटा केटी राखेको छ भने पक्का ठर्छ। हेर्नुहोस्, केटी डान्स सेसको स्टाफ हुन्छ, बागुनी होटलमा काम गर्छ, चक्रपथ वरिपरि डेरा लिन्छ, बुढा 4-5 पटक रेस्टुरेन्ट धाउँछ, पैसा फाल्छ, घर छैटौँ पालादेखि घरै आउन थाल्छ। अनि यहाँ हेर्नुहोस्, अब बुढाले खोज्या तरुनी, तरुनीले खोज्या सम्पत्ति, एकपट्टि पाते बुढोको श्रीमती, अर्कोपट्टि तरुनी। हेर्नुहोस्, यता बुढी गर्छिन् रामलीलाको पठन पाठन, उता बुढा गर्छ रासलीलाको उद्घाटन। हेर्नुहोस्, जुन अङ्कलको मोबाइलमा धेरै बज्छ घन्टी, त्यो अङ्कलले राखे हुन्छ बाहिर एउटा अन्टी। हेर्नुहोस्, यता श्रीमान पनि श्रीमती पनि कम छैन। श्रीमती भन्थे मेरो श्रीमान काममा गएको छ, यो मोबाइल भन्ने यन्त्रले ढाक्न कति सजिलो भएको छ। बाहिरबाट आवाज आउँछ, ए नानी तिम्रो कोठामा को मान्छे आएको? गाउँबाट अङ्कल आउनुभएको घरबेटी बा। होइन ए नानी तिम्रो अङ्कल पनि कति हो कति अङ्कल फेर्न पर्ने। बुढी भन्थे, हे नानी तिम्रो अङ्कल कति हो कति अङ्कल फेर्न पर्ने। बुढी भन्थे तपाईँलाई घरबाट दिए भइगयो भने किन ढोका खोलेर हेर्न पर्ने। हेर्नुहोस्, अब ऊ तुरुन्तै अङ्कल भन्छ तपाईँको पैसा भोलि दिउँला भन्छ। अब यहाँ हेर्नुहोस्, बिचरा बुढीहरूको लागि भनेर बिहे गरेर पुरुषहरू विदेश जान्छन्, बिहे गरेर पुरुषहरू विदेश जान्छन्। अनि कप्तानको काम गर्छन् अनि गाडी गुडाउँछन्। हेर्नुहोस्, कप्तान काम गर्छन्, बिहे गरेर विदेश जान्छन्, कप्तान काम गर्छन्, गाडी गुडाउँछन्, 5 वर्षपछि घर फर्किँदाखेरि सक्ने अर्कैले उडाउँछन्। हेर्नुहोस्, त्यसैले यो श्रीमती भन्ने पनि एक प्रकारको हेर्नुहोस् नसा हो। रक्सी जस्तै श्रीमती भन्ने पनि एक प्रकारको नसा हो। बिहे गरेर पुरुषहरू विदेश जानु भने संसारमा सबैभन्दा ठुलो दशा हो। हेर्नुहोस्, मेरो विचारमा वाइफाई र वाइफ भनेको एउटै हो। वाइफाई साथमा भएन भने नेट चल्न गाह्रो हुन्छ, वाइफ साथमा भएन भने अरूको प्यारो हुन्छ। हेर्नुहोस्, फेसबुक खोलियो मक्ख परियो है, फेसबुक खोलियो मक्ख परियो, केटीहरू देख्दा छक्क परियो, अनि हाई हेलो भनेर पक्क बोलियो, I love you darling भनेर पनि भनियो। हेर्नुहोस्, मनको कुरा खोलियो, 2 वर्ष लाको माया थियो बलियो, तर केटी दुईटा दुईटा बच्चाको आमा रहेछ, सुन्दाखेरि ढलियो। अब हेर्नुहोस्, अब श्रीमान र श्रीमतीको सम्बन्ध कस्तो हुनुपर्छ। अब यहाँ हेर्नुहोस् कस्तो छ अहिले। तपाईँ पनि पछि अब 2-3 वर्षपछि बन्नुहुन्छ मलाई थाहा छ है, तर अब म भन्छु यहाँ हेर्नुहोस्, श्रीमतीले कसरी काममा लाउँछ हेर्नु। ए हजुर 2 रुपियाँको सलाई किनिदिनुहोस् न, अनि मेरो ब्यागमा हालिदिनुहोस् न, 50 किलोको चामल आयो भने भन्छन्, ए हजुर त्यो एकछिन उचालिदियोस् न। हेर्नुहोस्, झट्ट हेर्दा मान गरे जस्तो, झट्ट हेर्दा मान गरे जस्तो सधैँ काममा मुन्ट्या हुन्छ। जुन जुन दिनदेखि बिहे गर्यो त्यही दिनदेखि हरेक पुरुषको शिरमा एउटा जातो झुन्ड्या हुन्छ। हेर्नुहोस्, अनि त्यहाँबाट अब श्रीमतीलाई के भन्ने, श्रीमतीलाई के भन्ने? नागरिकता बनाउनु भने फर्म भर्नु पर्दैन, पासपोर्ट भन्नु भने ऋण गर्नु पर्दैन, लाल पूर्जा भन्नु भने छोरीतेरीले पुग्दैन, लाइसेन्स भन्नु भने रङ साइडमा हिँड्यो भने ट्राफिकले समातेर लाँदैन। अब यो श्रीमतीलाई के भन्ने? श्रीमतीको जाति कस्तो कस्तो कस्तो, जुन दिनदेखि बिहे गर्यो त्यही दिनदेखि डराउनु पर्ने पङ्चर भए मोटरसाइकल जस्तो। अब हेर्नुहोस्, पहिलाहरूको अप्सराहरू देखेर ऋषिहरूको तपस्या भङ्ग, अहिलेका नारीहरू देखेर नेताहरू दङ्ग, सन्त तरुनीको साथ पाएर सन्त पुरुषहरू पनि कति बाँच्नु हुँदो रहेछ। नायिका रेखा थापा देख्नुभयो भन्दा कमरेड प्रचण्डज्यू पनि सडकमा आएर नाच्नु हुँदो रहेछ। अब हेर्नुहोस्, नारीलाई अधिकार दिने चलन देउता पाला चलेको थियो।
नारीलाई अधिकार दिने चलन देउता पाला चलेको थियो। दुर्गालाई शक्ति, लक्ष्मीलाई धन, सरस्वतीलाई विद्या। शिवजीले के लिए? बाघको छाला र सर्पको माला। अब हेर्नुहोस् देउता श्रीमतीको चर्टिकाल। हाम्रो श्रीमतीले टाउकोमा जुम्रा पर्दा टिपेर फालिदिन्छ, महादेवको श्रीमतीले घाँटीमा त्यत्रो सर्प बेटी जाने हेरिरहने कति मान्छे। हेर्नुहोस् हाम्रो हेर्नुहोस्, हामीले एक गिलास रक्सी खाना छेक्न आउँछ, हाम्रो श्रीमतीले भन्छ ए हजुर त्यो रक्सी नपिउनुहोस्, त्यसले फाइदा गर्दैन। शिवजीले विष खाँदा पार्वतीले छिर्जानु पर्छ पर्छ। हेर्नुहोस् शिवजीलाई दही दुध खान दिएको भए 20 भाङ धतुरो किन खानु पर्थ्यो? शिवजीले राम्रो प्रेम गरेको भए बिचरा 7 वर्ष गोमा भाटा बिहे गर्न किन जानु पर्थ्यो? हेर्नुहोस् पार्वतीले शिवजीलाई एकचोटि चुम्बन गरेको प्रमाण भेटियो। महादेवले पार्वतीले महादेवलाई एकचोटि चुम्बन गरेको प्रमाण भेटियो। त्यही निधारमा चुम्बन गरेर बनेको लिपस्टिकको बुट्टालाई तेस्रो नेत्र भनियो। हेर्नुहोस् महादेवको त्याग र तपस्या, महादेवको त्याग र तपस्या हेर्नुहोस्। मरेकी सत्यदेवीलाई बोकेर सारा विश्व भ्रमण गर्नुभयो। 16,000 गोपिनी कहाँ गए? मर्ने बेला कृष्णजी एक्लो पर्नुभयो। अब यो भयो देउताको अधिकार। अब अहिलेको नारी अधिकारमा जाउँ। हेर्नुहोस् उनीहरूलाई न्यायाधीश पनि महिला, राष्ट्रपति नि महिला, सभामुख नि महिला। अब त दिन आएको छ हामी पुरुषहरू रुने उनीहरू हाँस्ने। अब त दिन आएको छ हामी पुरुषहरू चाहिँ रुने उनीहरू हाँस्ने। प्रधानमन्त्री नि माग्दैछन्, त्यो पद लिएपछि चाहिँ हामी चाहिँ सडकमा लिएर कटोर लिएर मार्नु बस्ने। हेर्नुहोस् सबै पद पाइसकेका छन् उनीहरूले, सबै पद पाइसकेका छन्। अब 33% हामी पुरुषले चाहियो भनेर आन्दोलन गर्ने दिन आइसकेका छ। हेर्नुहोस् अब यहाँनिर के भन्छु भन्दाखेरि एक ठाउँमा मेरो अङ्कल हुनुहुन्थ्यो। अङ्कलको श्रीमतीको वेट एकदम बढ्यो। अब श्रीमतीको वेट उहाँले धेरै ट्राई गर्नुभयो, कहिले पनि सक्नु भएन घटाउन। अनि उहाँले इन्टरनेटमा प्रश्न पठाउनु भयो, यो श्रीमतीको हाइट घटाउन के गर्नुपर्छ? इन्डियाले जवाफ दियो योगा गरेर हेर्नुपर्छ, चाइनाले जवाफ दियो डाइटिङ गरेर हेर्नुपर्छ, जापानले जवाफ दियो एक्सर्साइज गरेर हेर्नुपर्छ, अमेरिकाले सल्युसन पठायो केही गरेर हुँदैन बाबु, श्रीमती नै फेर्नुपर्छ। अनि श्रीमतीले अब मकै र चौचौ खान थालिन्, श्रीमतीले चौचौ खान थालिन्, बुढालाई चाहिँ मकै खुवाउन थालिन्। अनि यो देखेर फेरि मैले एउटा मकै र चौचौ भन्ने एउटा कविता बनाएँ। हेर्नुहोस् केटा भनेको मकैको घोका हो, केटी भनेको चौचौको पोका हो। हेर्नुहोस् मकैको घोको कति ह्यान्डसम, कति राम्रो, कति लामो जुगा, कति लामो लुगा, कति भद्र, कोहीसँग नबोल्ने, बाटोको छेउमा बोल्दा पनि पहिला लुगा नखोल्ने। हेर्नुहोस् अब केटी भनेको रेडिमेड चौचौ, पकाउन नि नपर्ने, फकाउन नि नपर्ने, मारक मुर्ग बनाएर काटे खाने हो नि। हेर्नुहोस् बाहिरबाट हेर्दा, प्लास्टिकको खोल, काँचो खाए सिन्का जस्तो सुक्खा, पानी हाले गुन्द्रुक जस्तो झोल, बाङ्गो बनाए सिधा, सिधा बनाए बाङ्गो, 26,000को लुगा किन्न नि आधा शरीर नाङ्गो। अब गएँ मैले यहाँनिर यो कलेजमा पनि प्रब्लम देखेको छु, विकृति देखेको छु। अब त्यो प्रसङ्गमा जाउँ। हेर्नु 37 वर्ष भयो यो स्कुल स्थापना, कलेज स्थापना भएको, 37 वर्ष भयो कलेज स्थापना भएको। अब भन्छु के के कुरा परिवर्तन भयो, के के कुरा रचिए। अब भन्छु के के कुरा परिवर्तन भयो, के के कुरा रचिए। परिवर्तन केही भएको छैन। ऊ बेलामा हालेको झ्यालमा पङ्खा अहिलेको समयमा आएर भाँचिए। हेर्नुहोस् त्यति राम्रो झ्याल थियो, त्यति राम्रो पङ्खा, विद्यार्थीले कक्षा कोठालाई बनाइसके लङ्का। अब त बानी परिसकेको छ साथीहरूलाई बेन्चमा हिँड्न र टेक्न। अब त साथीहरूलाई बानी परिसकेको छ बेन्चमा हिँड्न र टेक्न। 10 रुपियाँको कलम किन्छन्, कपीमा क ख ग होइन, बेन्च र वालमा I love you darling भनेर लेख्ने। हेर्नुहोस् पानीको छारीमा उम्रेको मूल जस्तो साथीहरूको अनुहार परेको छ, काँडै काँडाको झ्याङ्गा उम्रेको फुल जस्तो। अनि कलेजले यति विद्यार्थी भर्ना लिएको छ कि गेटमा स्टुडेन्ट आउँछन् बिहेमा भएको जन्तीको हुल जस्तो। अनि यति हुल भइसकेपछि क्यान्टिनमा कहिले आउँछ पालो, टोइलेटमा कहिले आउँछ पालो। हेर्नुहोस् यति हुल भइसकेपछि क्यान्टिनमा कहिले आउँछ पालो, टोइलेटमा कहिले आउँछ पालो। साइन्स एन्ड टेक्नोलोजी पढाइ हुन्छ कलेजमा, आइडी कार्डको फोटो आउँछ, डरेर बने मोसो जस्तो कालो। हेर्नुहोस् अब यहाँ हेर्नुहोस्, म भन्छु मान्छेको रूप र फोटो फेर्नुहुन्न, म भन्छु मान्छेको रूप र फोटो फेर्नुहुन्न। त्यसैले गेट पाले दाइले पनि सबैको आइडी कार्ड चेक गर्नुहुन्छ, तर फोटो हेर्नुहुन्न। त्यसैले म भन्छु यस्तो प्रविधि यो कलेजमा रोकिनुपर्छ, यस्तो प्रविधि यो कलेजमा रोकिनुपर्छ। त्यसैले सरहरूले पनि को को स्टुडेन्ट कुन कुन सेक्सनमा बसेको छ भने चेक नगर्नुहोस्, किनभने तपाईँहरू पनि झुक्किनुहुन्छ। हेर्नुहोस् यस्तो फोटो देखेर कसले बाल दिन्छ?
यस्तो फोटो देखेर कसले बालिदिन्छ? यदि यो फोटो कुनै नयाँ मान्छेले देख्यो भने त साउथ अफ्रिकाको रहेछ भनेर थाहा हुन्छ। हुन्छ, अब जोकलाई राखेर थोरै क्यारिकेचरतिर जाउँ। हेर्नुहोस्, भन्नुभएछ केपीजी, हे केपीजी, तपाईँको नेपाल में गोली चलता है तो हमारा लोग मरता है, ये क्या हो रहा है, ये क्या हो रहा है?
अब हेर्नुहोस्, देशको विकास भन्ने कुरो इन्डियाको हातमा छैन। अब ओह्राली लागेको बिर्खलाई बाछोले लखेट्छ भन्ने नेकपा एमाले के भन्छ? के पनि भन्दैन।
अनि एकजना पत्रकारले सोध्नुपर्छ, ए केपी शर्माजी, तपाईँको कारण देश डुबिसक्यो। केपी शर्माको रिप्लाई,
होइन, म कोसी हो र देश डुब्दैन।